पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी, म छु सुरक्षा र यति बेला म सबैले फलो गरिरहेको, सबै मिडियाले यति बेला फलो गरिरहनु भएको चिज कुरा चाहिँ रहेको छ करिश्मा मानन्धरजीले दिइरहनु भएको एसईई को बारेमा। र पक्कै धेरै ठाउँमा तपाईँले फलो पनि देखिसक्नु भएको छ, उहाँको इक्जामको कुराहरू पनि आइरहेको छ। र पक्कै उहाँले एउटा सबैलाई हुने, एउटा सबैलाई इन्सपिरेसन हुने काम पनि गर्नुभएको छ। एसईई परीक्षा दिँदै हुनुहुन्छ उहाँले। सो पक्कै एउटा सबैको लागि इन्सपिरेसनको पनि बाटो देखाउनु भएको छ। उमेर जतिसुकै भए पनि पढाइको लागि चाहिँ कुनै पनि उमेर लाग्दैन भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गर्नुभएको छ र उहाँले एसईई दिइराख्नु भएको छ। यति बेला उहाँको एसईईको परीक्षाको लागि धेरै चलचित्रकर्मीहरूले उहाँको लागि सपोर्ट पनि गर्नुभएको थियो र यसै गरी उहाँलाई नै आज सपोर्ट गर्नका लागि एकजना चलचित्रकर्मी चाहिँ उहाँले इक्जाम दिइरहनु भएको हलभित्र आएर उहाँलाई चाहिँ अझै हौसला प्रदान गर्नका लागि आउनुभएको छ। उहाँ हुनुहुन्छ प्रदीप खड्का र प्रदीप खड्काको चलचित्र लभ स्टेसन चैत 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ। र पक्कै पनि करिश्माजीलाई अझै प्रोत्साहन, थप हौसला बाँड्नको लागि चाहिँ उहाँ यो स्कुलमा आएको कुरा सुनिएको छ। र पक्कै उहाँसँग र प्रदीपजीसँग, करिश्माजी र प्रदीपजीसँग चाहिँ हामीले केही कुराकानी गर्नेछौँ। उहाँ किन आउनुभएको छ, के छ यस विषयमा चाहिँ तपाईँले आजको यो ठुलो पर्दाको भिडियोमा जानकारी दिनेछौँ। सो पुरै भिडियो हेर्दै गर्नुहोला।
वाच मुभी टुगेदर भनेर हामीले यो क्याम्पेन रन गरिरहेको थियौँ। त्यही अनुरूप यसरी एसएलसीको सेन्टरमा अघि पनि भने, एक्जाम दिँदाखेरि एसएलसीको स्टुडेन्ट मात्र प्रेसरमा हुँदैन, सबै फ्यामिली नै प्रेसरमा हुन्छ एउटा, होइन।
Exactly.
इभन दिजुको एक्सपिरियन्स पनि भित्र अघि सेयर गरिराख्दाखेरि फेसबुकै चलाउन पाएको छैन, फिल्मै हेर्न पाएको छुइनँ, फिल्मको त्यति प्रेसर, ए मतलब फिल्म भन्न आएछ होइन। अब यो पछाडि चाहिँ फिल्ममा म एकचोटि फेरि टाइम दिन्छु भन्ने खालको कुरा गर्दै थियो।
Exam.
हामीलाई पनि त्यही लाग्छ, सबैजना चाहिँ एउटा स्ट्रेसमा हुन्छ, रिलिफ गर्नको लागि चाहिँ उहाँहरूलाई इन्फर्मेसन चाहिन्छ फिल्म आउँदैछ भनेर भन्ने हिसाबले हामीहरू लागेको हौँ। अब भोलि एक दिन बाँकी छ, त्यस पछाडि अब नेक्स्ट समथिङ केही कन्सर्ट हुन्छ, त्यस्तै हो।
ओके, जस्तो गोविन्द साई सर पनि होइन, करिश्मा दी चाहिँ होइन एउटा उदाहरणीय पात्रको रूपमा अहिले।
के भन्नुहुन्छ?
खुसी लाग्छ, गर्व लाग्छ होइन, जुन किसिमको एउटा उदाहरणै भनिदिनु भएको छ अहिले एसएलसीको लागि। यो भनेको अब सबै फ्यामिलीको लागि, यो देशको लागि नै एउटा प्रेसर हुन्छ र भोलि यही भाइ बहिनीहरू, यही स्टुडेन्टहरूले भोलि देश बनाउने हो होइन, र हरेक फिल्डमा गएर प्रतिनिधित्व गर्नुपर्छ। र म सबैलाई बेसी भन्न चाहन्छु, त्यसले स्पेसल झन् होइन, झन् एउटा फिल्म लाइनको भने स्पेसल हामी आफै आएका छौँ। आज हामी काठमाडौँको सबै हामी सेन्टरमा पुगेका छ, तर विशेष गरेर हामी धन्यवाद दिन, विशेष बेस्ट विशेष दिनलाई नै हामी आफै आएका छौँ होइन।
हामी आफै आएको छौँ।
र यही हो, सबै विद्यार्थीहरूको भविष्य उज्जवल रहोस् भन्ने हामी कामना गर्दै 100% सबै स्टुडेन्टहरूले 100को 100% नै पास हुन् होइन, यो अहिलेको इएससी इक्जामबाट, र देशले पनि अब एकदम राम्रो फड्को मारोस्, यही नै भन्न चाहन्छु।
ओके, प्रदीपजी चाहिँ होइन करिश्मा दिदीलाई के विस गर्न चाहनुहुन्छ, उहाँको डिस्टिङसन होइन के चाहिँ आओस् भन्न चाहनुहुन्छ?
हजुर, होइन यस्तो हो होइन, सक्सेस भनेको कसरी मेजर, सक्सेस भनेको कहिले पनि एउटा चिज हुँदैन, त्यो कम्पेरिटिभ चिज हो। फेल हुने मान्छेलाई पास हुनु सक्सेस हो, पास हुनुलाई टप 10मा पुग्नु सक्सेस हो, टप 10मा हुनेलाई फर्स्ट हुनु सक्सेस हो होइन। त्यही भएर I just विस उहाँको जे इच्छा छ उहाँलाई एउटा सक्सेसफुल हुन्छ नि, यो यसको कम्प्लिसन हुन्छ नि, जुन एउटा मोटिभ राखेर चाहिँ सुरु गर्नुभएको थियो त्यसको एउटा सक्सेसफुल कम्प्लिसन होस्, उहाँको इच्छा जे छ त्यो अनुरूप पुरा होस् होइन, त्यही मात्र विस गर्न चाहन्छु। फर्स्ट सेकेन्ड थर्ड भन्ने कुराहरू भनेको त्यो कम्पिटिटिभ हुन्छ नि, एक अर्कासँग कम्पेरिजनको कुरा हो, तर सेल्फ सेटिस्फ्याक्सन सबैभन्दा ठुलो कुरा हो होइन, सबैभन्दा आत्मसन्तुष्टिको कुरा हो। दिजुले जुन हिसाबको एउटा इनिसिएसन लिएर एक्जामसम्म आइपुग्नु भयो र भोलिको दिनमा उहाँलाई एउटा आत्मसन्तुष्टि मिलोस् र धेरैजनालाई इन्सपिरेसन मिलोस्, त्यही नै हो मैले गर्ने विस भनेको।
हस्, thank you.
जस्तो कुराहरू गरिरहँदाखेरि होइन अहिले न्युजमा आइरहँदाखेरि तपाईँहरूलाई एउटै फिल्ममा चाहिँ देख्ने दर्शकको एउटा चाहना पनि होला होइन, त्यो चाहिँ कतिको पुरा होला त?
हजुर हजुर,
यस्तो हुन्छ, चाहना पुरा नहुने भन्ने हुँदैन, खालि चाहनु चाहिँ पर्यो होइन।
चाहनु पर्यो
अहिलेको लागि चाहिँ मैले हिज my favourite actor होइन, मलाई नयाँमा एकदम मनपर्ने अभिनय गर्ने मानिस हो उहाँ, त्यसैले होइन त्यो मौका पनि कुनै दिन आउँछ होला, मसँग नभए मेरो छोरीसँग आउँछ होला होइन, अथवा मेरो प्रोडक्सनसँग आउँछ होला, केही न केही त आउँछ।
है। लभ स्टेसनमा त हामीले अप्रोच पनि गर्नु खोजेको थियौँ, अनि हजुरको अलिकति टाइम टेबलको कुरा भयो, एक्जामको कुराहरूले गर्दाखेरि मिलेन हो, एक्जामले गर्दाखेरि यस्तो भयो।
Thank you. टाइम टेबलको कुरा भयो बेला कहाँ हो भनेको थियो।
सुटिङको बेलामा उहाँको
लभ जुटे रहेछ नि सायद।
केही छैन, अब यो स्ट्रेसबाट फ्री भएपछि उहाँको एउटा प्लान छ अरे फिल्ममा, मेबी मलाई अब एकचोटि अफर त आउँछ कि है।
ओके, अन्ततिर होइन, जस्तो अब अरू एसएलसी एसई दिने अरू स्टुडेन्टहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
It's almost over होइन। होपफुली सबैले राम्रो गर्नुभयो होला र राम्रो रिजल्टको अपेक्षा गरौँ। गुड लक, त्यति नै भन्न चाहन्छु।
ओके, जस्तो अलिकति एसएलसी एसई दिइसकेपछि होइन, रिजल्ट आउँदाखेरि अलिकति स्टुडेन्टहरूले एक्सपेक्टेसन गरे अनुसारले चाहिँ रिजल्ट नआइदिँदाखेरि आत्महत्या गर्ने यो टाइपको धेरै केसहरू नेपालमा भइरहेछ होइन, यो विषयमा चाहिँ तपाईँले के भन्नु?
हजुर हजुर, त्यो धेरै पहिला चाहिँ त्यो अलि धेरै थियो होला, तर मेरो विचारमा अहिले आएर त्यो धेरै कम भइसकेको छ होइन।
अघिल्लो वर्ष पनि त्यस्तो घटना भएको थियो,
ए है, र म चाहिँ के भन्छु भने एसई मात्र होइन, कुनै पनि क्षेत्रमा असफलता पाउँदा त्यो नै अन्त्य होइन कि, त्यस पछाडि धेरै कोसिसहरू गर्न सकिन्छ। त्यसैले निराश नहुनुहोस् होइन, स्टे पोजिटिभ भन्न चाहन्छु म चाहिँ।
त्यही विषयमा चाहिँ मेरो विचारमा फ्यामिलीको पनि यसमा इम्पोर्टेन्ट रोल हुन्छ होला।
हो, एक्ज्याक्टली,
उहाँहरूले कस्तो टाइपको इन्भाइरोमेन्ट बनाउनु भएको छ होइन, त पासै हुनुपर्छ, फर्स्टै हुनुपर्छ, डिस्टिङसनै आउनुपर्छ भन्ने खालको प्रेसर दिनुभएको छ भने त्यसले गर्दाखेरि पनि उहाँहरूको मेन्टालिटीमा अलिकति असर परेको हुनसक्छ होइन।
प्रेसर हुनु।
मेरो विचारमा स्टुडेन्टहरू त एकदम कलिलो, भर्खरको 16-17 नै हुन्छ, 15-16को हुन्छ होइन। उनीहरूले के राइट के रङ छुट्याइहाल्न सक्दैन। उनीहरूलाई त जस्तो खालको इन्भाइरोमेन्ट बनाएको छ उनीहरूले त त्यसमै एडप्ट गर्ने हो। मेन फ्यामिलीको रोल हुन्छ यसमा, उनीहरूलाई कस्तो खालको चाहिँ हुन्छ नि मेन्टालिटी क्रिएट गर्ने त होइन। पासै हुनुपर्छ, पास भएन भने संसार सक्यो, अब केही नै छैन, अन्धकार छ भन्ने खालको चाहिँ वातावरण बनाएको छ भने उनीहरूसँग अप्सन त हुन्न केही पनि होइन। त्यही भएर यसमा बच्चाहरूको रोल भन्दा नि पेरेन्ट्सको, टिचरको रोल हुन्छ, प्रेसर दिन भएन होइन। अब यदि त्यस्तो खालको केही भयो भने सधैँ चाहिँ हुन्छ नि स्टुडेन्टको गल्तीले मात्र त्यो पनि हुँदैन क्या, कहिले कहिले टेक्निकल प्रब्लम हुन्छ, कहिले कहिले मिस्टेक्सहरू भएको हुन्छ। अब इनकेस फेलै भएको हो भने पनि there is always second chance क्या लाइफमा। म आफै पनि एकदम सेकेन्ड चान्समा बिलिभ गर्छु। स्केप भन्ने डिजास्टर भएर सबैभन्दा सुपर फ्लप भए पछाडि बाहिर जान खोज्दा प्रेमगीत भन्ने फिल्मको अफरबाट आएको मान्छे होइन, भनेपछि सेकेन्ड चान्स आउँछ लाइफमा जहिले पनि होइन, मेहनत गर्नुपर्छ। सेकेन्ड चान्स पनि मैले के भयो भने दुई तिनचोटि त मैले फोनै नउठाएको, ए किन फोन गर्छ भनेर फोन नउठाउने, मेसेजको रिप्लाई नगर्ने गरेर बसेको, अल्टिमेटली फेरि प्रेमगीतमा एसोसिएट हुन पुग्यो होइन। सो जहिले पनि टाइमको कुरा हो होइन, तपाईँहरू हतारिन पर्दैन, मतलब हुन्छ नि डराउनु पर्दैन, टाइमले जम्मै कुरा ठिक गर्छ, त्यही नै हो।
ओके, जस्तो तपाईँले प्रेम गीत जोडिरहँदाखेरि होइन, अहिले प्रेम गीत 3 बन्ने पनि धेरै कुरा चलिरहेको छ, सँगै उहाँ अभिनेता होइन, महानायक राजेश हमाल सर चाहिँ तपाईँको बाबुको रूपमा, आमाको रूपमा करिश्माजीलाई चाहिँ
हजुर, हो, हजुर, हो, हजुर, एकदम पर्फेक्ट हुन्थ्यो होइन। अहिले अब जुन मैले सानैदेखि एकदम सानै भन्दा पनि मैले धेरै सुनेको पेयर हो होइन, मोस्ट फेभरेट पेयर हो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको होइन। मेरो प्यारेन्ट्स अनि त्यसपछि हाम्रो जेनेरेसन सबैको जेनेरेसनले मन पराएको पेयर हो। त्यो हुन सक्यो भनेदेखि त धेरै राम्रो हुन्थ्यो।
सरको पनि केही।
हामी यहाँ सेन्टरमा आएको छौँ, दिदीलाई भेट भयो होइन। दिदीले एउटा यस्तो उदाहरणीय काम देखाउनु भएको छ होइन। एउटा शिक्षा भन्ने कुरा उमेरले कहिले पनि छेक्दैन भन्ने एउटा प्रुफ देखाउनु भएको छ होइन। त्यही हो, दिदीलाई बेस्ट विसेस लगायत यो अहिले एसएलसी दिइराख्नु भयो, एससी के अरे एसएलसी दिइराख्नु भएको सबैलाई बेस्ट विसेस दिन चाहन्छु लभ स्टेसन टिमबाट।
हस्, thank you.
Thank you, thank you. Love Station. Ready guys? My video kid, I'm taking video. Good luck for Love Station. Love Station. Ready guys? My video kid, I'm taking video. Good luck for Love Station. Love Station.
Okay, ready guys? I video I'm taking video. Good luck for